प्रधानमन्त्री बालेन शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मधेसी मूलका बालेन बने कान्छा जननिर्वाचित प्रधानमन्त्री। बालेन शाहलाई बधाई दिँदै रासोपाका सभापति रवि लामिछानेले हाले अंगालो। बालेनलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जोश र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस्। बालेनलाई नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको बधाई। प्रधानमन्त्री बालेनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए बधाई। रचनात्मक सहयोग हुने भन्दै बालेनलाई कांग्रेस सभापति गगन थापाले दिए बधाई। बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई। मिलेर दुई देशको सम्बन्ध अझै उचाइमा पुर्याउँ। बालेनलाई पाकिस्तानी समकक्षीको बधाई। मिलेर क्षेत्रीय शान्ति र समृद्धिमा काम गरौँ। बालेनलाई बधाई दिँदै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने सुझाव र खबरदारीमा रचनात्मक भूमिका रहन्छ। नवनिर्वाचित मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ ग्रहण। गृहमन्त्री सुधन गुरुङले गरे पदभार ग्रहण। गृहमन्त्री सुधनको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। बालेनको मन्त्री परिषदमा सुधन गुरुङको वरीयता तेस्रो। टिम बालेन मन्त्री परिषदमा 40 मुनिका युवाको वर्चस्व, समावेशी अनुहार। बालेन मन्त्री परिषदमा 5 महिला, पुग्यो 33%। विराज भक्त श्रेष्ठलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी। पूर्व संचारकर्मी डाक्टर विक्रम तिमिल्सिनालाई संचार मन्त्रालयको जिम्मेवारी। प्रधानमन्त्री बालेनले बनाए यी कीर्तिमान। बालेनको पुर्ख्यौली गाउँमा उत्साह, कोही मिठाई बाँड्दै र कोही दीपावलीको तयारीमा। पूर्व श्रम मन्त्री शरद सिंह भण्डारीलाई हराएका शाहलाई सोही मन्त्रालयको जिम्मेवारी। क्रिकेटर ज्ञानेन्द्र मल्लले दिए बालेनलाई शुभकामना। बिरामीको सेवा गर्ने नर्सलाई स्वास्थ्य मन्त्रालयको जिम्मा। स्वास्थ्य मन्त्री निशा मेहताले गरिन् पदभार ग्रहण। नवनियुक्त मन्त्री रावलले गरिन् पदभार। बाचा पत्रमा उल्लेख गरिएका कामहरू पूरा हुने गरी काम गर्ने नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णय 15 ऐन खारेज गर्ने। बालेनको क्याबिनेटबाट अमरेश कुमार सिंह आउट। सिंह भन्छन्, सांसदकै रूपमा देश र जनताको सेवा गर्नेछु। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने कुरा गरेर देश बन्दैन, श्रमदान अपरिहार्य छ। कानून मन्त्री सविता गौतमले गरिन् पदभार ग्रहण। बालेनलाई बधाई दिँदै एमाले सचिव महेश बस्नेतले भने हरेक कदम सम्हालिएर अघि बढ्नुहोला। बालेन सरकारलाई बधाई दिँदै नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले भने खेलाडीहरूमा नयाँ उत्साह थपिएको छ। पोखरा महानगरपालिका कृषिमा आत्मनिर्भरता र आयात प्रतिस्थापन, 36 कृषि उपजमा न्यूनतम समर्थन मूल्य। गायिका कोमल ओलीका बुवाको छतबाट खसेर निधन। तोलामा 4600 रुपियाँ घट्यो सुनको भाउ। यो साता 2.53 अङ्क बढ्यो सेयर बजार। कुन समूह कति बढे, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा इरान विरुद्धको युद्ध अन्त्य गर्न अमेरिका र इजरायललाई राष्ट्रसंघका प्रमुखको आग्रह। व्हाइट हाउसद्वारा इरानमाथि नर्क निम्त्याउने चेतावनी। दक्षिणी गाजामा इजरायली हवाई हमला, 3 बालबालिका सहित 4 जना घाइते। खेल खबरमा विशालले 5 विकेट लिएपछि लुम्बिनी 79 रनमै अल आउट, मधेसको दोस्रो जित। र बिना शर्त निलम्बन फिर्ता गर्न राखेपालाई एन्फा अध्यक्षको माग। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं प्रधानमन्त्री बालेन शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी लगायतका विभिन्न राजनीतिक दलका नेताहरू लगायत विशिष्ट पदाधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता शाहले वैदिक विधि अनुसार शपथ लिनु भएको हो। त्यस अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। र्यापर बालेन शाह नेपालका जननिर्वाचित कान्छा प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। 36 वर्षको उमेरमा उहाँ देशको कार्यकारी पदमा पुग्न सफल हुनुभएको हो। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मनुभएका उहाँ हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित हुनुभयो। उहाँले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतको फराकिलो अन्तरले पराजित गरी प्रधानमन्त्री बन्ने श्रेष्ठता हासिल गर्नुभयो। बालेन 68,348 मत ल्याएर निर्वाचित हुँदा उहाँका निकटतम प्रतिद्वन्दी ओलीले 18,734 मत मात्र प्राप्त गर्नुभएको थियो। बालेन यसअघि काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो। उहाँ माघ 4 गते काठमाडौँ महानगरपालिका प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नुभएको थियो। रासोपाले उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनाव प्रचार गरेको थियो। रामनवमीको अवसर पारेर सनातन वैदिक र बौद्धिक परम्परागत अनुसार 12:34 शुभ साइतमा बालेनले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल पाठ र 7वटा शंखबाट शंखनाद गरिएको थियो। वर्षौंदेखि ब्राह्मण तथा क्षेत्रीबाट शासन सत्ताको नेतृत्व गरिरहेका बेला मधेसी मूलबाट पहिलो प्रधानमन्त्री बन्ने इतिहास पनि बालेनले नै रच्नु भएको छ। नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा भीमसेन थापालाई मानिन्छ। थापाले विक्रम सम्वत 1863 देखि 1894 सम्म 31 वर्ष शासन गर्नुभएको थियो। उहाँ 32 वर्षको उमेरमा मुख्तियार हुनुभएको थियो। थापादेखि बालेनसम्म 219 वर्षको इतिहासमा जङ्गबहादुर राणा सबैभन्दा कम उमेर 31 वर्षमा प्रधानमन्त्री बन्नुभएको थियो। यद्यपि त्यति बेला जननिर्वाचित प्रधानमन्त्री हुने व्यवस्था थिएन। यस अवधिमा 40 जना प्रधानमन्त्री बनेका मध्ये मरिचमान श्रेष्ठ मात्र जनजाति समुदायको हुनुहुन्थ्यो। पञ्चायतकालमा तुलसी गिरी राजा महेन्द्रको निगाहमा 33 वर्षको उमेरमा प्रधानमन्त्री बन्नुभएको थियो। सबैभन्दा पाका उमेरका जननिर्वाचित प्रधानमन्त्री बन्नेमा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारी र कांग्रेसका पूर्व सभापति सुशील कोइराला हुनुहुन्छ। 2051 सालमा अधिकारी प्रधानमन्त्री हुँदा 74 वर्षका हुनुहुन्थ्यो। 2070 सालमा प्रधानमन्त्री बन्नुभएका कोइरालाको उमेर पनि 74 वर्ष थियो। 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डको उमेर त्यति बेला 54 वर्षको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछिको 35 वर्षसम्म परम्परागत राजनीतिक दलका प्राय एउटै व्यक्ति प्रधानमन्त्री बनिरहेको सन्दर्भमा यसपटक देशले पहिलो पटक नयाँ र युवा प्रधानमन्त्री पाएको छ। बालेन प्रधानमन्त्री भएसँगै देशले 52 वर्षपछि 40 वर्ष मुनिका प्रधानमन्त्री पाएको छ। पिता डाक्टर रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा बालेनको निवास काठमाडौँको सिनामंगल स्थित गैरी गाउँमा पर्छ। उहाँले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित विश्वेश्वरा प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। 2072 सालको महाभूकम्पपछि उहाँले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गर्नुभएको थियो। बालेनले 8 वर्षअघि सबिना काफ्लेसँग विवाह गर्नुभएको थियो। सबिना पेसाले जनस्वास्थ्यकर्मी हुनुहुन्छ। सानैदेखि बालेनको रुचि संगीत र कवितामा थियो। कक्षा 9मा अध्ययन गरिरहेका बेला उहाँले आफ्नो पहिलो गीत सडक बालक विक्रमसम्म 2069मा गाउनु भएको थियो। र्याप र इन्जिनियरिङसँगै उहाँले नेपालको राजनीतिमा पनि रुचि राख्नु भएको थियो। 2074 सालको स्थानीय तहको निर्वाचनमा उहाँ विवेकशील नेपालीबाट उम्मेदवारी दिने तयारीमा हुनुहुन्थ्यो। तर तयारी नपुगेको कारण देखाउँदै उहाँले निर्वाचनमा कसैलाई पनि भोट नहाल्ने घोषणा सामाजिक सञ्जाल मार्फत गर्नुभएको थियो। बालेनले 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। त्यतिबेला उहाँले 90,835 मत ल्याएर चुनाव जित्ने दावी गर्नुभएको थियो। शाहको यो दावीलाई धेरैले हावादारी भनेर उडाएका थिए। एमालेका केशव स्थापित र कांग्रेसका सिर्जना सिंह जस्ता प्रभावशाली उम्मेद्वारलाई पराजित गरेपछि बालेनको चर्चा चुलिएको थियो। बालेन 61,767 मत ल्याएर निर्वाचित हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार स्थापितले 38,341 मत प्राप्त गर्नुभएको थियो। तेस्रो स्थानमा रहनुभएकी कांग्रेसकी उम्मेद्वार सिंहले 38,117 मत प्राप्त गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई रासोपाका सभापति रवि लामिछानेले बधाई दिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरिएको विशेष समारोहमा शपथपछि लामिछानेले प्रधानमन्त्री शाहलाई बधाई दिँदै अँगालो हाल्नुभयो। प्रधानमन्त्री बन्नुभएका शाह रासोपाका वरिष्ठ नेता हुनुहुन्छ। रासोपाका सभापति लामिछानेसहित पूर्व प्रधानमन्त्रीहरूले पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले पनि बधाई दिनुभएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई ज्ञापन गर्नुभएको छ। उहाँले बधाई दिँदै युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा हर्षित बनाएको बताउनु भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। साथै जोश र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्ने सफलता मिलोस् भन्दै कार्कीले शुभकामना पनि दिनुभएको छ। जोश र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना उहाँले भन्नुभएको छ। कार्कीले राष्ट्रपति कार्यालयमा आयोजित शपथ ग्रहण कार्यक्रमपछि बालेनलाई कुर्सी जिम्मा लगाउनु भएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। मुलुक बाहिर रहनुभएका उहाँले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, देउवाले लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री देउवाले बालेनसँगै मन्त्री परिषदका नवनियुक्त सदस्यहरूलाई बधाई तथा सफलताको शुभकामना दिनुभएको छ। स्वास्थ्य उपचारका लागि सिंगापुर जानुभएका देउवा पछिल्लो समय हङकङमा हुनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहलाई बधाई दिनुभएको छ। प्रधानमन्त्रीको शपथ लगत्तै ओलीले सामाजिक सञ्जालबाट बधाई दिनुभएको हो। उहाँले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई। नवनियुक्त सम्माननीय प्रधानमन्त्री शाह लगायत मन्त्री परिषदका सबै सदस्यको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओली प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा भने जानु भएन। प्रतिनिधि सभाको निर्वाचनमा रासोपाका वरिष्ठ नेता समेत रहनुभएका शाहले ओलीलाई झापा 5मा भारी मतान्तरले हराउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। पदभार ग्रहणका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे लगत्तै उहाँले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री बालेनलाई बधाई दिनुभएको हो। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु, सभापति थापाले भन्नुभएको छ। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनका लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा कांग्रेसको रचनात्मक सहयोग र साथ रहने उहाँले उल्लेख गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नवनियुक्त प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएका बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। मोदीले आफ्नो सामाजिक सञ्जाल मार्फत एक पोस्ट गर्दै शाहलाई न्यानो बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको हो। सामाजिक सञ्जालमा सन्देश लेख्दै मोदीले बालेनको नियुक्तिले नेपाली जनताले उहाँको नेतृत्वमाथि राखेको गहिरो भरोसा र विश्वासलाई प्रतिबिम्बित गरेको उल्लेख गर्नुभएको छ। जनमतको कदर गर्दै मोदीले बालेनको नेतृत्वमा नेपालले प्रगतिको बाटो तय गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैगरी मोदीले आगामी दिनमा नेपाल र भारत बीचको मित्रता र सहकार्यलाई थप बलियो बनाउन आफू तयार रहेको सन्देश दिनुभएको छ। दुवै देशका नागरिकको आपसी हित र फाइदाका लागि बालेनसँग नजिक रहेर काम गर्न आफू आतुर रहेको मोदीले आफ्नो पोस्टमा उल्लेख गर्नुभएको छ। नयाँ प्रधानमन्त्रीसँगको सहकार्यले दुई देशबीचको ऐतिहासिक सम्बन्ध र आपसी सहयोगलाई अझै नयाँ उचाइमा लिएर जाने मोदीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शानदार जितपछि नेपालको प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाह बालेनलाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बधाई दिनुभएको छ। शरीफले आफ्नो सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै नयाँ प्रधानमन्त्री बालेनलाई सफल कार्यकालको शुभकामना दिनुभएको हो। सामाजिक सञ्जालमा लेख्दै पाकिस्तानी प्रधानमन्त्री शरीफले चुनावमा रासोपाले हासिल गरेको ऐतिहासिक र भारी जितको चर्चा गर्नुभएको हो। चुनावमा शानदार जित निकालेर सरकारको नेतृत्व सम्हाल्नुभएका बालेनलाई उहाँले पाकिस्तानी सरकार र जनताको तर्फबाट बधाई ज्ञापन गर्नुभयो। सन्देशमा उहाँले पाकिस्तानले नेपालसँगको आफ्नो वर्षौं पुरानो र ऐतिहासिक मैत्रीपूर्ण सम्बन्धलाई उच्च महत्व दिने कुरा स्पष्ट पार्नु भएको छ। आगामी दिनमा दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउन आफू नयाँ प्रधानमन्त्रीसँग नजिक रहेर काम गर्न आतुर रहेको शरीफले बताउनुभयो। उहाँले नेपाल र पाकिस्तान बीचको द्विपक्षीय सहकार्यलाई अझै विस्तार गर्दै आपसी हितका क्षेत्रमा सँगै अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। यसका साथै क्षेत्रीय शान्ति, स्थायित्व र समृद्धिका साझा लक्ष्यहरू प्राप्त गर्नका लागि बालेनको नेतृत्वमा रहेको नेपाल सरकारसँग मिलेर अघि बढ्ने शरीफको भनाइ छ। दक्षिण एसियाली क्षेत्रमा शान्ति र विकास कायम गर्न दुवै देशका साझा एजेन्डा रहेको र त्यसलाई सार्थक बनाउन नयाँ नेतृत्वसँगको सहकार्य फलदायी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सरकार सञ्चालनमा आफ्नो तर्फबाट आवश्यक सल्लाह, सुझाव र खबरदारी रहने प्रतिक्रिया दिनुभएको छ। बालेनले प्रधानमन्त्री पदको शपथ लिए लगत्तै फेसबुक मार्फत अध्यक्ष घिसिङले बधाई दिँदै पार्टीको धारणा दिनुभएको हो। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, अध्यक्ष घिसिङले लेख्नु भएको छ। यस्तै सुशासनको मागसहित जेनजी आन्दोलनको जगबाट प्राप्त जनादेशका आधारमा गठन भएको सरकारबाट संविधान, शासन प्रणाली तथा राज्य संरचनालाई थप नागरिक मैत्री बनाउने, भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने, प्रविधि नवप्रवर्तन तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने र पूर्वाधार विकासलाई सुदृढ गर्ने अपेक्षा गरिएको घिसिङले लेख्नु भएको छ। सुशासन, समृद्धि र सामाजिक न्याय सहितको नेपाल निर्माणमा यो सरकार सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु, उहाँले अगाडि लेख्नु भएको छ। साथै सरकारलाई आवश्यक सल्लाह सुझाव दिन र सरकारको काम कारबाहीमा खबरदारी गर्दै रचनात्मक भूमिका निर्वाह गर्न उज्यालो नेपाल पार्टी दृढतापूर्वक प्रतिबद्ध रहेको भनिएको छ। नवनिर्वाचित मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण गराउनु भएको हो। नयाँ मन्त्री परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा तथा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लिनुभएको छ। त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, खड्क पौडेल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पदको शपथ लिनुभयो। त्यसैगरी डाक्टर विक्रम तिमिल्सिना संचार तथा सूचना प्रविधि मन्त्री, सोभिता गौतम कानून न्याय तथा संसदीय मामिला मन्त्री, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि तथा पशुपन्छी विकास मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसंख्या मन्त्री, दीपक कुमार शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिनुभएको हो।
नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँ गोर्खा एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार भएर निर्वाचित सांसद हुनुहुन्छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा सुदनको वरीयता तेस्रोमा छ। प्रधानमन्त्री पछिको दोस्रो वरीयता भने अर्थमन्त्री बन्नुभएका डाक्टर स्वर्णिम वाग्लेको छ। यसैबीच नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोह सकिएसँगै सिंहदरबार पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गर्नुभएको हो। साथै उहाँले आफ्नो कार्यकालको पहिलो निर्णयबारे पनि जानकारी गराउनु भएको छ। उहाँले सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय लिनुभएको छ। सो क्रममा उहाँले भिआइपी लावालस्कर लगाएर जनतालाई दुःख दिने काम गर्न नहुने बताउनुभयो। कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु, जेनजीको माग अनुसार हामी आएको हो, सुशासन विरुद्धका कुनै काम हुन सक्दैन, पदभार ग्रहण कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो। सर्भिस डेलिभरीका विषयमा गुनासो आउन नदिन उहाँले कर्मचारीहरूलाई आग्रह गर्नुभयो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले बालेन शाह नेतृत्वको नयाँ सरकारलाई बधाई दिनुभएको छ। हालै सम्पन्न आम निर्वाचन 2082मा 182 सीटको स्पष्ट बहुमत सहित सरकार गठन गर्न सफल भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी र नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई उहाँले हार्दिक बधाई व्यक्त गर्नुभएको हो। साथै लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य गर्दै स्थिर सरकार रोज्ने आम नेपाली नागरिकलाई पनि विशेष धन्यवाद दिनुभएको छ। कप्तान रोहितले यसपटक संसदमा युवा ऊर्जा र नयाँ अनुहारहरूको उल्लेखनीय उपस्थितिले सकारात्मक परिवर्तनको संकेत दिएको बताउनुभयो। विशेष गरी खेलकुद र क्रिकेटप्रति रुचि राख्ने व्यक्तिहरू नीति निर्माण तहमा पुगेकाले खेलाडीहरूमा नयाँ उत्साह थपिएको उहाँको भनाइ छ। उहाँले यस्तो समावेशी प्रतिनिधित्वले खेल क्षेत्रका समस्या र सम्भावनालाई प्रभावकारी रूपमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा अब बन्ने सरकारले नेपालको खेलकुदलाई खेल पर्यटनका रूपमा विकास गर्ने अपेक्षा पनि रोहितले व्यक्त गर्नुभएको छ। आधुनिक क्रिकेट रंगशालाको निर्माण तथा नियमित अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सके नेपाली क्रिकेटले विश्व स्तरमा छुट्टै पहिचान बनाउने उहाँको धारणा छ। नयाँ नेतृत्वसँगै नेपाली खेलकुदले नयाँ उचाइ हासिल गर्ने विश्वास व्यक्त गर्दै उहाँले सम्पूर्णलाई शुभकामना दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री हुनुभएको छ। नेपालको संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो। शुक्रबार गठित बालेन नेतृत्वको मन्त्री परिषदमा नयाँ र युवा अनुहारको वर्चस्व छ। गृहमन्त्रीमा सुदन गुरुङ, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल हुनुहुन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणेश पौडेल, भौतिक पूर्वाधार र शहरी विकास मन्त्रीमा सुनिल लम्साल, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरी हुनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सस्मित पोखरेल, स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा निशा मेहता र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी रहनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा विराज भक्त श्रेष्ठ र संचार तथा सूचना प्रविधि मन्त्रीमा विक्रम तिमिल्सिना रहनु भएको छ। 36 वर्षीय प्रधानमन्त्री बालेन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ। 2079को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जित्नुभएका बालेनले करिब 3.5 वर्ष महानगरको नेतृत्व गर्नुभयो। यसपटकको निर्वाचनमा महानगरको नेतृत्व छाडेर झापा 5बाट रासोपाको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नुभयो। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको थियो। झापा 5बाटै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उम्मेद्वार हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री ओलीलाई हराएर आउनुभएका बालेन प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्री बालेन पेसाले स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ र र्यापर पनि हुनुहुन्छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा 40 वर्ष मुनिका युवाहरूको वर्चस्व छ। 15 सदस्यीय मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका छन्। प्रधानमन्त्री बालेन्द्र शाह 36 वर्षका हुनुहुन्छ। कानून मन्त्री सोभिता गौतम 30 वर्षको हुनुहुन्छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35 वर्षको हुनुहुन्छ भने शिक्षा मन्त्री सस्मित पोखरेल 29 वर्षको हुनुभयो। स्वास्थ्य मन्त्री निशा मेहता 38 वर्ष हुनुभयो भने श्रम मन्त्री दीपक शाह 34 वर्षका हुनुहुन्छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32, गृहमन्त्री सुदन गुरुङ 38, महिला मन्त्री सीता बादी 30 र कृषि मन्त्री गीता चौधरी 32 वर्षको हुनुहुन्छ। मन्त्री परिषदमा सबैभन्दा पाका स्वर्णिम वाग्ले हुनुहुन्छ। उहाँ 51 वर्षको हुनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल 47, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44, पर्यटन मन्त्री खड्गराज पौडेल र संचार मन्त्री विक्रम तिमिल्सिना 43 वर्षको हुनुहुन्छ। अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थविद हुनुहुन्छ। रासोपाको अर्थनीति विभाग प्रमुख समेत रहनुभएका 51 वर्षीय वाग्लेलाई रासोपाले चुनावी वाचापत्र लेख्नका लागि संयोजक नै बनाएको थियो। आफैले लेखेको वाचापत्र कार्यान्वयन गर्ने जिम्मेवारीसहित उहाँ अर्थमन्त्री बन्नुभएको छ। वाग्लेले London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट उच्च शिक्षा प्राप्त गर्नुभएको हो। 2071 सालमा नेपाल फर्कनुभएका उहाँ राष्ट्रिय योजना आयोगको सदस्य बन्नुभयो। 2 कार्यकाल सदस्य र 1 कार्यकाल उपाध्यक्ष भई काम गर्नुभयो। एसिया प्रशान्तका विभिन्न देशहरूको आर्थिक नीति निर्माणमा समेत योगदान पुर्याउनु भएका वाग्ले युएनडिपी एसिया प्रशान्तका प्रमुख आर्थिक सल्लाहकारको रूपमा समेत काम गरेका व्यक्ति हुनुहुन्छ। वाग्ले विघटित प्रतिनिधि सभामा पनि हुनुहुन्थ्यो। 2079को चुनावमा नेपाली काङ्ग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त रहेको क्षेत्रमा उपनिर्वाचन भएको थियो। त्यसबेला काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई हराएर वाग्ले सांसद बन्नुभएको थियो।
दोस्रो पटक तनहुँ 1बाटै उम्मेद्वार भएका वाग्लेले चुनाव जित्नुभयो। नेपाली उन्नतिको मार्गचित्र मतदाता सामु प्रस्तुत गर्दै भोट माग्नुभएका वाग्लेलाई रासोपाले अर्थ मन्त्रालयको बागडोर सुम्पिएको हो। गृहमन्त्री सुदन गुरुङ 38 वर्षको हुनुभयो। उहाँ जेनजी आन्दोलन पश्चात चर्चामा आएका व्यक्ति हुनुहुन्छ। समाजसेवामा भने उहाँ एक दशकदेखि नै सक्रिय हुनुहुन्थ्यो। 2072 सालको भूकम्पपछि हामी नेपाल नामक संस्था खोलेर उहाँ राहत तथा उद्धारमा खटिनु भएको थियो। सामाजिक कार्यमा व्यस्त रहँदै आउनुभएका उहाँलाई धेरैले चिन्दैनथे। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि उहाँ चर्चामा आउनुभयो। 21 फागुनको निर्वाचनमा गोर्खा 1मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भएर चुनाव जित्नुभयो। उनै सुधन निर्वाचनपछिको नयाँ सरकारमा गृहमन्त्री बन्नुभएको हो। परराष्ट्र मन्त्रीमा शिशिर खनाल हुनुहुन्छ। 47 वर्षीय खनालसँग प्रतिनिधि सभा सदस्यको अघिल्लो कार्यकालमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीको जिम्मेवारीमा रहेर काम गरेको अनुभव छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम कानूनी पृष्ठभूमिकै व्यक्ति हुनुहुन्छ। 2052 सालमा दोलखाको तामाकोशी गाउँपालिका जामुनेमा जन्मिनु भएको गौतमले कानूनमा स्नातक गर्नुभएको छ। अधिवक्ता गौतमसँग टेलिभिजन कार्यक्रम निर्माता प्रस्तोता भएर काम गरेको अनुभव पनि छ। मन्त्री परिषद सदस्यहरूमा समावेशितालाई पनि ख्याल गरेको देखिन्छ। 5 जना महिलाले मन्त्री परिषदमा स्थान पाएका छन्। सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। उहाँले एकसाथ दुईवटा रेकर्ड राख्नु भएको छ। सीतावादी समुदायबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। साथै संघीय मन्त्री परिषद सदस्यमा पनि उहाँ वादी समुदायबाट पुगेकी पहिलो व्यक्ति बन्नु भएको छ। लामो समयदेखि राज्यको मूलधारबाट पछि पारिएको उपेक्षित र बहिष्कृत समुदायको आवाज संसदमा उठाउँछु भनेर आउनुभएकी सीता अब मन्त्रीको रूपमा कार्यकारी भूमिकामा देखिनुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा 5 जना मन्त्री महिला छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, महिला बालबालिका मन्त्रीमा सीता वादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता र कृषि मन्त्रीमा गीता चौधरी नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। मन्त्री बन्नुभएकी गौतम बाहेक अरू सबै मन्त्रीहरू समानुपातिक प्रणालीबाट सांसद भएर आएकाहरू हुन्। गौतम चितवन 3बाट निर्वाचित सांसद हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी विराज भक्त श्रेष्ठले पाउनु भएको छ। बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदमा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित 44 वर्षीय श्रेष्ठ ऊर्जा मन्त्री बन्नु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सुमन सायमीलाई 21,375 मतान्तरले पराजित गर्नुभएका श्रेष्ठले 24,592 मत ल्याउँदा सायमीले 3,217 मत मात्रै ल्याउनु भएको थियो। श्रेष्ठले 2079को निर्वाचनमा समेत सोही निर्वाचन क्षेत्रबाट जित हासिल गर्नुभएको थियो। उक्त निर्वाचनमा समेत सायमीलाई नै पराजित गर्नुभएको थियो। विवेकशील साझाबाट सुरु भएको उहाँको राजनीतिक यात्रा बागमती प्रदेश सभा सदस्य हुँदै यसअघि संघीय सरकारको युवा तथा खेलकुद मन्त्रीसम्म पुगेको थियो। बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक श्रेष्ठले आफ्नो करियरको सुरुवात होटल रेस्टुरेन्ट व्यवस्थापन र विभिन्न परियोजनामा जागिरीको रूपमा काम गर्नुभएको थियो। उहाँको सार्वजनिक छवि 2072 सालको भूकम्पपछि फेरियो। त्यसबेला उहाँले नेतृत्व गरेको स्वयंसेवक टोलीले राहत सङ्कलन, वितरण र मुस्ताङदेखि बर्दिवाससम्म विपन्न समुदायका लागि स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। वातावरण संरक्षणका लागि उहाँले फोर्स नेपाल संस्था खोलेर वान ट्री मेरो जिम्मेवारी जस्ता अभियान चलाउनुभयो, जसले उहाँलाई भुइँ तहका मानिससँग जोड्न मद्दत गर्यो। श्रेष्ठ 2074को निर्वाचनअघि उज्जवल थापासँगै विवेकशील साझाको अभियानमा होमिनु भएको थियो। समानुपातिक सूचीबाट बागमती प्रदेशसभा सदस्य बनेपछि उहाँले आफ्नो कार्यशैलीबाट सबैको ध्यान खिच्नु भएको थियो। संघीय सरकारले गुठी विधेयक ल्याउँदा उहाँले सडक र सदन दुवै मोर्चाबाट सशक्त विरोध गरी नेवार समुदायको भावनाको प्रतिनिधित्व गर्नुभएको थियो। विवेकशील साझाका तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले राजावादी दस्तावेज ल्याएपछि वैचारिक मतभेदका कारण उहाँ उक्त पार्टीबाट अलग हुनुभएको थियो। 2079को निर्वाचनमा रासोपाबाट काठमाडौँ 8मा उत्तीर्ण भएका श्रेष्ठले 10,112 मत ल्याएर विजयी हुँदा हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन सायमीले 6,179 मत पाउनु भएको थियो। संघीय संसदमा रहँदा श्रेष्ठले सुशासन र खेलकुद क्षेत्रको सुधारका लागि सक्रियता देखाउनु भएको थियो। छोटो कार्यकालका लागि युवा तथा खेलकुद मन्त्री बन्दा उहाँले खेलकुद क्षेत्रको बेथिति हटाउन र खेलाडीहरूको मनोबल बढाउन चाल्नुभएका कदमले उहाँलाई काम गर्न सक्ने युवाका रूपमा स्थापित गरेको थियो। भनिन्छ 12 वर्षमा खोलो फर्किन्छ, तर नुवाकोटका डाक्टर विक्रम तिमिल्सिनाको लागि भने 12 वर्षमा सपनाको खोलो सागरमा गएर मिसिएको छ। 9 वर्षसम्म रेडियो सगरमाथामा कार्यक्रम उत्पादक तथा प्रस्तोताको काम गर्नुभएका तिमिल्सिना 12 वर्ष अगाडि उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया हानिनु भएको थियो। बर्मा गए कर्म सँगसँगै भने जस्तै उहाँले अस्ट्रेलियामा फाट्टफुट्ट सञ्चारकर्म गरिरहनुभयो। अस्ट्रेलियाको ब्रिस्बेनमा सञ्चालनमा रहेको नेपाल एक्सप्रेसका कार्यकारी सम्पादक तथा सिडनीबाट सञ्चालित South Asia.com AU news पोर्टलको सम्पादकीय सल्लाहकारको भूमिकामा उहाँले काम गर्नुभयो। उनै तिमिल्सिना।
शुक्रबार बालेन्द्र शाह नेतृत्वको क्याबिनेटमा सूचना तथा संचार मन्त्री बन्नु भएको छ। नुवाकोटको बानियाटारमा जन्मनुभएका 43 वर्षीय तिमिल्सिनाको राजनीतिक यात्रा कुनै परम्परागत नेताको जस्तो छैन। झण्डै 1.5 दशक लामो प्राज्ञिक अनुसन्धान र संचार क्षेत्रको अनुभव बोकेर उहाँ जेनजी आन्दोलन र वैकल्पिक राजनीतिको छालसँगै संसद प्रवेश गर्नुभएको हो। विद्यालय तहदेखि नै राजनीतिक चेतना विकास गर्नुभएका तिमिल्सिना 2062-63 को जनआन्दोलनमा सचेत नागरिकको रूपमा सक्रिय रहनुभयो। प्रत्यक्ष विद्यार्थी राजनीति नगरे पनि उहाँले दशकौंदेखि नागरिक समाज, शैक्षिक मञ्च र सार्वजनिक बहस मार्फत नेपाली राजनीति, लोकतन्त्र, आन्तरिक पार्टी लोकतन्त्र, सुशासन र भ्रष्टाचार विरुद्ध निरन्तर आवाज उठाउँदै आउनु भएको छ। 2080 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा कार्यरत रहँदै पार्टीभित्र निरन्तर उत्कृष्ट जिम्मेवार र प्रभावकारी भूमिका निर्वाह गर्दै आउनु भएको छ। पार्टीको वैचारिक विस्तार, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण तथा संगठन मजबुत बनाउने कार्यमा उहाँ सक्रिय रहिरहनु भएको छ। ग्रिफिथ विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीति शास्त्रमा विद्यावारिधि गर्नुभएका तिमिल्सिनाले युनिभर्सिटी अफ क्विन्सल्यान्डबाट अन्तर्राष्ट्रिय अध्ययन र त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजीमा स्नातकोत्तर तहको अध्ययन पूरा गर्नुभएको छ। उहाँका अध्ययन, अनुसन्धान र लेखनहरू राजनीति, शासन प्रणाली, कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा केन्द्रित रहेका छन्। शैक्षिक क्षेत्रसँगै डाक्टर तिमिल्सिनाले झण्डै 15 वर्ष विभिन्न शैक्षिक संस्थामा अध्यापन तथा अनुसन्धानको अनुभव हासिल गर्नुभएको छ। एक पुस्तक समेत प्रकाशन गरिसक्नुभएका उहाँको साहित्यकारको पनि परिचय छ। त्रिशुली वाङ्मय प्रतिष्ठानमा स्थापना कालदेखि नै रहेर उहाँले साहित्यमा पनि योगदान दिइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री हुँदा अनेक कीर्तिमान बनाउनु भएको छ। मुलुकमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मनुभएका व्यक्ति प्रधानमन्त्री हुने बालेन पहिलो व्यक्ति हुनुहुन्छ। अहिलेसम्म देशले राणा शासनकै बेला जन्मिएका व्यक्तिलाई नेतृत्व मान्दै थियो। जेनजी आन्दोलनपछि विस्थापित भएका शेरबहादुर देउबा राणा शासनकै बेला जन्मिएका नेता हुनुहुन्छ। जेनजी आन्दोलन भएको थिएन भने 79 वर्षका देउबा देशको प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो। तर देउबाको साटो 36 वर्षका युवा बालेन प्रधानमन्त्री हुनुभयो। बालेनलाई प्रधानमन्त्रीको सिट हस्तान्तरण गर्ने सुशीला कार्की 73 वर्षको हुनुहुन्छ। अर्थात् कार्कीले आफ्नो उमेरभन्दा आधा कम उमेरका व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गर्नुभयो। सुशीला कार्कीभन्दा अघि 74 वर्षका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अझै 20-25 वर्षसम्म नेतृत्व नछोड्ने सार्वजनिक घोषणा गर्दै हिँड्नुभएका ओलीलाई उहाँकै निर्वाचन क्षेत्र झापा 5बाट बालेनले पराजित गर्नुभयो। गत 21 फागुनमा सम्पन्न उक्त निर्वाचनमा बालेन र उहाँ आबद्ध रासोपाका उम्मेद्वारको जितमा कीर्तिमानको वर्षा भए। निवर्तमान प्रधानमन्त्री ओलीलाई हराउँदा बालेनले सर्वाधिक मत पाएर निर्वाचित हुने कीर्तिमान बन्यो। झण्डै 50,000 मतान्तरले ओलीलाई पराजित गर्दा बालेनले 68,348 मत प्राप्त गर्नुभएको थियो भने ओलीले जम्मा 18,734 मत प्राप्त गर्नुभएको थियो। नेपालको संसदीय निर्वाचनमा बालेनले पाएको मत कीर्तिमानी हो। नेपालको संसदीय निर्वाचनमा अहिलेसम्म यति धेरै मत कसैले पाउन सकेका थिएनन्। उमेर समूहका हिसाबले मात्र नभएर समुदायगत प्रतिनिधित्वका हिसाबले पनि बालेन प्रधानमन्त्री बन्नु कीर्तिमानी हो। नेपालको इतिहासमा अहिलेसम्म मधेसी समुदायका व्यक्ति प्रधानमन्त्री हुन सकेका थिएनन्। उहाँ पहिलो व्यक्ति बन्नुभयो जो मधेसी समुदायका प्रधानमन्त्री बने। बालेन अघि सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्रीको कीर्तिमानी बनाउनु भएको थियो। सुशीलाले तोडेको कीर्तिमानलाई बालेनले निरन्तरता दिनुभयो। राजनीतिक प्रवेशका हिसाबले पनि बालेनको कीर्तिमानी सफलता हो। यसैकी पञ्चायतकाल अथवा राजतन्त्रमा जङ्गबहादुर राणा र तुलसी गिरीले कम उमेरमा प्रधानमन्त्री बन्ने कीर्तिमान बनाए पनि बहुदलीय प्रणालीभित्रै निर्वाचन जितेर बालेन प्रधानमन्त्री बन्नुभयो। र्यापर पृष्ठभूमिका इन्जिनियर बालेन 2079 को स्थानीय निर्वाचनबाट औपचारिक रूपले राजनीतिमा प्रवेश गर्नुभएको थियो। त्यसै बेला पनि उहाँको कीर्तिमानी जित थियो। महोत्तरीको एकडारा स्थित बालेन शाहको पुर्ख्यौली घर अगाडि उभिएकी 65 वर्षीय मान्ती देवी पासवान हर्षित मुद्रामा थिइन्। उनी हर्षित हुनेको कारण हो बालेन प्रधानमन्त्री बनेको खबर। बालेन सानो छँदा आफ्नै काखमा राखेर खेलाएको स्मरण गर्दै उनले भनिन्, बड खुसी बड आनन्दमै छी, बालम प्रधानमन्त्री बनिरहल है, अर्थात् धेरै खुसी धेरै आनन्द लागिरहेको छ, बालेन प्रधानमन्त्री बन्दैछन्। उहाँका अनुसार मान्ती देवी बालेनकै घरमा काम गर्थिन्। बालेन बुवा आमासँगै काठमाडौँबाट घरमा उनले खेलाउँथिन्, माया गर्थिन्। विगत सम्झँदै उनले भनिन्, अहिले उहाँ प्रधानमन्त्री बन्न लाग्नु भएको छ, हाम्रो लागि योभन्दा ठूलो खुसी के हुन सक्छ। उनले कहिल्यै बालेन प्रधानमन्त्री बन्लान् भन्ने कल्पना पनि गरेकी थिएनन्। तर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 182 सिट जितेको रासोपाले बिहिबार वरिष्ठ नेता बालेनलाई संसदीय दलको नेतामा चयन गर्यो। यससँगै शुक्रबार उहाँ राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। बालेन प्रधानमन्त्री बन्ने खबर सुनेदेखि नै मान्ती देवी उत्साहले भरिएकी थिइन्। यो खबरले मान्ती देवीमा मात्र होइन, बालेनको पुर्खौली गाउँ एकडारामै उत्साह छ। गाउँकै सत्यनारायण शाह पनि बालेनले प्रधानमन्त्री बनेको खुसीमा उत्सव मनाउने तयारीमा छन्। उनले गाउँभरि मिठाई बाँड्ने, रङ अबिर लगाउने र पटका पड्काएर खुसी साटासाट गर्ने योजना बनाएको बताए। हाम्रो गाउँबाट बालेन प्रधानमन्त्री बनेको कुराले हामी निकै खुसी छौँ। सक्दो मिठाई बाँड्छौँ, रङ अबिर लगाएर उत्सव मनाउँछौँ र पटका पड्काउँछौँ, उनले आफ्नो योजना सुनाए। उनी जस्तै गाउँका हरेक छिमेकीमा पनि उल्लास देखिएको छ। कोही लड्डु बाँडेर खुसी सार्दैछन् भने कोही दीपावली गरेर उत्सव मनाउने तयारीमा छन्। तर यति बेला बालेनको पुर्ख्यौली घर पनि सुनसान छ। उनका परिवारका सदस्यहरू घरमा छैनन्। पछिल्लो समय चुनावी प्रचार प्रसारको क्रममा गत फागुनमा बालेन आफ्नो घर पुग्नु भएको थियो। त्यसबेला उहाँले घर प्रवेश गरी कुलदेवतालाई ढोग्नु भएको थियो। गाउँलेले भव्य स्वागत गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दीपक कुमार शाहले पाउनु भएको छ। बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदमा महोत्तरी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको हो। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँले 32,722 मत प्राप्त गरी विजयी हुनुभएको थियो। उहाँले पूर्व श्रम मन्त्री शरद सिंह भण्डारीलाई पराजित गर्नुभएको थियो। शाहले भण्डारीलाई 22,524 मतान्तरले पराजित गर्नुभएको थियो। विशेष गरी स्वास्थ्य सेवामा सुधार, युवा स्वरोजगार र भ्रष्टाचार मुक्त प्रशासनलाई प्राथमिकतामा राख्दै उहाँ चुनावमा होमिनु भएको थियो। 2047 साल चैत्र 10 गते महोत्तरीमा जन्मिनु भएका 35 वर्षीय शाहको महोत्तरी गाउँपालिका नै स्थायी ठेगाना हो। आफ्नो जन्मस्थान र जिल्लाको समस्या नजिकबाट बुझ्नुभएका शाह स्थानीय स्तरमा विभिन्न काम गर्दै आउनु भएको थियो। राजनीतिमा परिवर्तन र सुशासनको एजेन्डा लिएर मैदानमा उत्रनुभएका शाहको पृष्ठभूमि व्यावसायिक र प्राज्ञिक क्षेत्रमा छ। उहाँले जनस्वास्थ्य विषयमा स्नातकोत्तरसम्म अध्ययन पूरा गर्नुभएको छ। उहाँले विश्वकै प्रतिष्ठित शिक्षण संस्था London School of Hygiene and Tropical Medicine र इन्स्टिच्युट अफ मेडिसिनबाट शिक्षा हासिल गर्नुभएको छ। राजनीतिमा पूर्णकालीन हुनुअघि शाहले स्वास्थ्य र विकास क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अनुभव सँगाल्नु भएको छ। उहाँले विश्व स्वास्थ्य संगठन र FHI 360 जस्ता ख्यातिप्राप्त संस्थामा काम गरिरहनु भएको छ। चुनावी मैदानमा होमिँदा शाहले स्वास्थ्यमा सुधार, युवा स्वरोजगार र भ्रष्टाचार मुक्त प्रशासनलाई प्राथमिकतामा राख्नु भएको थियो। एउटा दक्ष विज्ञ राजनीतिमा आउनुपर्छ भन्ने मान्यता राख्दै आउनुभएका उहाँको काँधमा श्रम मन्त्रालयको जिम्मेवारी परेको हो। पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्लले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको प्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नु ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै मल्लले यसलाई केवल राजनीतिक पदको प्राप्ति मात्र नभई सबल र समृद्ध नेपाल निर्माण गर्ने दीर्घकालीन यात्राको सुरुवातको रूपमा व्याख्या गर्नुभएको छ। उहाँले यस कार्यकाललाई आगामी पुस्ताका लागि स्वर्णिम भविष्यको मार्गचित्रको रूपमा चित्रण गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीलाई जस्तोसुकै चुनौतीमा शान्त र सचेत रहन, कठिन निर्णय लिन, साहसी बन्न र राष्ट्र निर्माणका लागि अदम्य ऊर्जा प्राप्त होस् भन्ने कामना व्यक्त गर्नुभएको छ। साथै नेपालमा नयाँ र सुनौलो युगको सुरुवात भएको विश्वास समेत व्यक्त गर्नुभएको छ। सेतो एप्रोन लगाएर बिरामीको सेवा गर्ने हातले अब स्वास्थ्य क्षेत्रको नीति बनाउने कलम समाउँदैछ। सुनसरीको इनरुवामा हुर्किनु भएकी निशा मेहता वर्षौंसम्म अस्पतालमा वार्डमा बिरामीको सेवा गर्दै आउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद बनेसँगै मेहताले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। 2044मा जन्मिनुभएकी निशाले भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गर्नुभएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्लिनिकल नर्सका रूपमा करिब 3 वर्ष काम गर्नुभएको थियो। त्यसपछि उहाँ शिक्षण क्षेत्रमा प्रवेश गर्नुभयो। विराटनगर स्थित विराट मेडिकल कलेजमा नर्सिङ विषय अध्यापन गर्दै उहाँ लेक्चररका रूपमा कार्यरत हुनुहुन्थ्यो। मेहताले शुक्रबार नै पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएसँगै कार्यकक्ष पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। सुनसरीको इनरुवामा हुर्कनु भएकी मन्त्री मेहता वर्षौंसम्म अस्पतालमा वार्डमा बिरामीको सेवा गर्दै आउनुभएको थियो। निशा रासोपाको समानुपातिक सूचीबाट सांसद बन्नुभएको हो। उहाँ मधेसी महिलाको कोटामा पर्नु भएको थियो। नवनियुक्त संघीय मामिला तथा प्रशासन एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेर मन्त्री रावलले पदभार ग्रहण गर्नुभएको हो। उहाँले दुवै मन्त्रालयका कुनै पनि निर्णयमा हस्ताक्षर गर्नु भएन। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको बाचापत्र पूरा हुने गरी आफूहरूले काम गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। युवा तथा खेलकुद मन्त्रालयको समेत जिम्मेवारी पाउनु भएको मन्त्री पोखरेलले पार्टीले सार्वजनिक गरेको बाचापत्रमा 100वटा प्रतिबद्धता रहेको स्मरण गराउँदै सरकारले सोही बाचा पूरा गर्ने गरी काममा केन्द्रित हुने योजना बनाएको समेत स्पष्ट पार्नुभयो। नवनियुक्त मन्त्री पोखरेलले जनताले निर्वाचनमा दिएको मतले आफूहरूलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार काम गर्ने पनि बताउनुभयो। बालेन्द्र शाहको नेतृत्वमा मन्त्री परिषदमा अर्थमन्त्रीको जिम्मेवारी पाउनुभएका डाक्टर स्वर्णिम वाग्लेले राजस्व अनुसन्धान विभागसहित 15 ऐन खारेज गर्ने पहिलो निर्णय गर्नुभएको छ। साथै 13 चैत्रसम्मको पछिल्लो आर्थिक स्थिति पत्र व्हाइट पेपर तयार गर्न कार्यदल गठन गर्ने निर्णय गर्नुभएको छ। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै वाग्लेले शुक्रबार यस्तो निर्णय गर्नुभएको हो। रासोपाले बाचापत्र पेश गरेको छ। त्यसमा राज्यले स्वीकार गरेका धेरै कुरा ग्रहण गर्दै कार्यान्वयन कार्ययोजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका हौं, वाग्लेले भन्नुभयो। बालेन शाह नेतृत्वको मन्त्री परिषदबाट अमरेश कुमार सिंहको नाम काटिएको छ। उहाँलाई सुरुमा उद्योग मन्त्रालयको जिम्मेवारी दिने भनिएको थियो, तर उद्योग मन्त्रालयको जिम्मा बालेन आफैले राख्नु भएको छ। बालेनले रक्षा मन्त्रालय र उद्योग मन्त्रालय आफैसँग राख्नु भएको छ। अमरेश नेपाली कांग्रेसका सभापति गोगन कुमार थापालाई सर्लाही क्षेत्र नम्बर 4बाट हराएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। सिंहले आफूबारे संचार माध्यममा आएका समाचारहरूमा सत्यता नभएको दावी गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा नअटाएको विषयमा प्रकाशित समाचारमा आपत्ति जनाउँदै उहाँले प्रकाशित समाचारहरूलाई भ्रामक भन्नुभएको हो। केही बेर अगाडिदेखि मिडियाहरूमा आएको समाचार भ्रामक हुन्। सिंहले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, यसमा कुनै सत्यता छैन। यसअघि बालेन शाह नेतृत्वमा गठन हुने मन्त्रीहरूको सूचीमा सिंहको नाम पनि चर्चामा थियो, तर अन्तिम समयमा आएर उहाँको नाम मन्त्री सूचीबाट आउट भएको थियो। उहाँले आफू सांसदकै रूपमा देश र जनताप्रति इमान्दार भएर काम गर्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देश निर्माणका लागि भाषणभन्दा व्यवहारिक काम आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी सदस्यता वितरण गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राईले राजनीतिक नेतृत्वले अब नाराभन्दा परिणाममुखी काममा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नागरिकको सक्रिय सहभागिता बिना विकास सम्भव नहुने भन्दै मुलुकको विकासका लागि श्रमदान अपरिहार्य रहेको बताउनुभयो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै सिंहदरबार पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँले तत्काल केही निर्णय गर्नु भएन। उहाँले भन्नुभयो, सल्लाह गरेर निर्णय भएपछि जानकारी गराउँछु। नेकपा एमालेका सचिव महेश बस्नेतले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिनुभएको छ। उहाँले नयाँपन युवा नेतृत्व स्वागतयोग्य भन्दै आजको दिन आशा र परीक्षाको रूपमा उल्याउनु भएको छ। नवगठित सरकारका प्रधानमन्त्री बालेन्द्र शाहसहित उहाँको नेतृत्वको मन्त्रीमण्डललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। उहाँले भन्नुभयो, नयाँपन युवा नेतृत्व स्वागतयोग्य छ। आजको दिनमा युवा मन्त्रीमण्डल आशा पनि र परीक्षा पनि हो। त्यसैले देशले अवसर दिएको छ, अब जिम्मेवारी प्रमाणित गर्ने पालो तपाईंहरूको काँधमा छ। उहाँले अवसरसँगै चुनौतीहरू रहेको भन्दै अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै सम्हालिएर अघि बढ्न सुझाव दिनुभएको छ। पोखरा महानगरपालिकाले आयात प्रतिस्थापन र कृषिमा आत्मनिर्भरताका लागि ठूलो लगानी र योजना अघि सारेको छ। मेयर धनराज आचार्यका अनुसार अहिले पोखरा सयपत्री फूल, बोका, खसी, दूध, अन्डा र तरकारी उत्पादनमा निकै सबल भएको छ र आयातलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। महानगरले किसानलाई प्रोत्साहन गर्न 36वटा विभिन्न कृषि उपजहरूमा न्यूनतम समर्थन मूल्य तोकेको छ। यसले गर्दा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने सुनिश्चितता भएको छ। किसानलाई आधुनिक प्रविधिसँग जोड्न ट्र्याक्टर वितरण गर्ने, उन्नत बिउमा अनुदान दिने र अन्य प्राविधिक सहयोग उपलब्ध गराउने काम भइरहेको मेयर आचार्यले बताउनुभयो। पोखराको यो कृषि मोडल यति सफल भएको छ कि अहिले संघीय कृषि मन्त्रालयका प्रतिनिधिहरू समेत पोखरा आएर यहाँको अभ्यास र किसानलाई दिएको समर्थन मूल्यको प्रभावकारिताबारे अध्ययन गर्न थालेका छन्, उहाँले भन्नुभयो। गायिका तथा पूर्व सांसद कोमल ओलीका पिता ललित बहादुर ओलीको निधन भएको छ। शुक्रबार दाङ तुलसीपुर स्थित निवासमा छतमा घाम ताप्न जाने क्रममा बुवाको निधन भएको कोमलले सामाजिक सञ्जालबाट जानकारी गराउनु भएको छ। उहाँले लेख्नु भएको छ, अत्यन्तै मर्माहत भएर जानकारी गराउँछु कि मेरा प्यारा बुवा ललित बहादुर ओली आज घाम ताप्न जाने क्रममा छतबाट खस्नुभई महाप्रस्थान हुनुभएको छ। म काठमाडौँबाट आउँदैछु। अन्तिम दर्शन र श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीर तिपा ललित निवास बहिनी गेट नजिकै तुलसीपुरमा राखिनेछ। शुक्रबार सुनको भाउ तोलामा 4600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,81,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,85,600 रुपियाँमा सुनको कारोबार भएको थियो। समग्रमा विगत एक सातामा सुनको भाउ 13,500 रुपियाँ घटेको छ। गत शुक्रबार 2,94,500 रुपियाँमा सुनको कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदी पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 150 रुपियाँ घटेको हो। प्रति तोला 4,820 रुपियाँमा बिहिबार कारोबार भएको चाँदी शुक्रबार 4,670 रुपियाँमा झरेको छ। एक सातामा चाँदी 225 रुपियाँ घटेको छ। गत शुक्रबार चाँदी प्रति तोला 4,895 रुपियाँमा कारोबार भएको थियो। यो साता सेयर बजार 73 अङ्क अर्थात् 2.53% बढेको छ। गत साता 2877 अङ्कमा बन्द भएको बजार यो साता 2950 अङ्कमा कायम भएको छ। यो साता 5 दिन कारोबार भएकोमा 4 दिन बजार बढ्यो भने एक दिन मात्रै घट्यो। आइतबार 54.51 अङ्क बढेको बजार सोमबार 5.01 र मंगलबार 23.83 अङ्क बढ्यो। बुधबार 24.45 अङ्क घटेको बजार बिहिबार फेरि 14.21 अङ्क बढ्यो। कारोबार रकम पछिल्ला दिनमा केही घट्दो देखिएको छ। यो साता आइतबार 23 अर्ब 59 करोडको कारोबार भएकोमा सोमबार 15 अर्ब 78 करोड, मंगलबार 14 अर्ब 83 करोडको कारोबार भएकोमा बुधबार 15 अर्ब 9 करोड र बिहिबार 13 अर्ब 16 करोडको कारोबार भयो। यो साता व्यापार समूह सबैभन्दा धेरै 8.88% बढ्यो। यो समूहमा जम्मा दुई कम्पनी विशाल बजार र साल ट्रेडिङ कम्पनी सूचीकृत छन्। सूचीकृत मध्येको विशाल बजार कम्पनी पुँजीकरणका आधारमा बजारकै सबैभन्दा ठूलो कम्पनी हो। उक्त कम्पनीको मूल्य उच्च दरले बढ्दा समग्र व्यापार सूचक उच्च दरले बढ्यो। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राज्य अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध अन्त्य गर्न आग्रह गरेका छन्। साथै उनले इरानलाई आफ्ना छिमेकी राष्ट्रहरूमाथि आक्रमण रोक्न समेत आह्वान गरेका छन्। मध्यपूर्वको पछिल्लो अवस्थाबारे संचारकर्मीहरूसँग कुरा गर्दै महासचिव गुटेरेसले मानवीय पीडा गहिरिँदै गएको, सर्वसाधारणको हताहती बढ्दै गएको र विश्वव्यापी आर्थिक प्रभाव विनाशकारी बन्दै गएको भन्दै युद्ध अन्त्य गर्ने यो उपयुक्त समय भएको बताएका हुन्। सोही अवसरमा राष्ट्रसंघका प्रमुखले यस द्वन्द्व र यसका परिणामहरूलाई सम्बोधन गर्ने राष्ट्रसंघको प्रयासको नेतृत्व गर्न जिन अर्नाल्टलाई आफ्नो व्यक्तिगत दूतका रूपमा नियुक्त गरेको घोषणा समेत गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी अमेरिका इजरायल युद्धका विषयमा इरानले सम्झौता गर्न अस्वीकार गरेमा नर्क निम्त्याउने व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बताउनु भएको छ। प्रेस सचिव लेभिटले भन्नुभयो, राष्ट्रपति ट्रम्पले खाली धम्की मात्र दिनुभएको होइन र उहाँ कठोर कदम चाल्न तयार हुनुहुन्छ। अब उपरान्त हुने कुनै पनि हिंसाको जिम्मेवार इरानी शासन हुनेछ, किनकि उनीहरूले आफू पराजित भइसकेको कुरा बुझ्न र सम्झौतामा आउन अस्वीकार गरिरहेका छन्। दक्षिणी गाजाको अल मावासी क्षेत्रमा विस्थापित आश्रयहरू लिइरहेको एउटा पाल टेन्टमा इजरायलले गरेको हवाई हमलामा 3 बालबालिकासहित 4 जना घाइते भएका छन्। प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले यसबारे जानकारी दिएको घाइतेमध्ये एक बालकको अवस्था गम्भीर रहेको सोसाइटीले थप जानकारी दिएको छ। यसैबीच मध्य गाजाको नुसेराइत शरणार्थी शिविरको दक्षिणी भेगमा मंगलबार साँझ भएको अर्को इजरायली हवाई आक्रमणमा 3 जनाको मृत्यु भएको प्यालेस्टाइनी चिकित्सा स्रोतहरूले बताएका छन्। अब पालो खेल खबरको। बायाँ हाते पेस बलर विशाल पटेलले 5 विकेट लिँदै शानदार प्रदर्शन गरेपछि मध्य प्रदेशले पीएम कप क्रिकेटमा दोस्रो जित निकालेको छ। शुक्रबार जनकपुरमा भएको खेलमा 124 रनको सामान्य योगफल बनाएको मधेसले उक्त योगफल डिफेन्ड गर्ने क्रममा लुम्बिनीलाई 79 रनमा अल आउट गर्दै 25 रनको जित हासिल गरेको छ। लुम्बिनीका लागि सुमित श्रेष्ठले सर्वाधिक 30 रन बनाए भने सन्देश थापाले 16 तथा कप्तान देव खनाल र सन्तोष यादवले समान 12 रन बनाए। र बिना शर्त निलम्बन फिर्ता गर्न राष्ट्रिय खेलकुद परिषद राखेपालाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले माग गरेका छन्। निर्वाचन स्थगित भएपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेम्वाङले निलम्बन फिर्ता गर्न माग गर्नुभएको हो। आफूहरू फुटबललाई बिना शर्त बिना स्वार्थ सहयोग गर्ने व्यक्तिहरू भएको उहाँले उल्लेख गर्नुभयो। अन्य देशहरूमा अन्तर्राष्ट्रिय खेल संघहरूको विधानलाई सपोर्ट गर्ने खालको खेलकुद ऐन हुने हुँदा नेपालमा पनि सोही किसिमको ऐन बनाउन अध्यक्ष नेम्वाङको माग थियो।